विकास र सचेतनाका लागि सामाजिक संस्था सोडा भोजपुर, जसको अध्यक्ष नवीन प्रधानज्यू पनि हुनुहुन्छ र उहाँहरूले आयोजना गरेको भोजपुर जिल्ला स्तरीय वक्तृत्वकला प्रतियोगितामा प्रथम हुनुभएर भोजपुर जिल्ला उत्कृष्ट प्रतिस्पर्धीको रूपमा आज प्रतिस्पर्धा गर्न आउन भएका विपिन तिवारी हुनुहुन्छ भोजपुरबाट।
Yes sir.
विपिन भाइ, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर। हजुर सर।
तपाईँ तयारी हुनुहुन्छ?
हजुर सर।
ल, तपाईँलाई पनि शुभकामना छ र अबको क्रममा भोजपुरबाट विपिन तिवारी प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु।
स्वस्थ बन्न हामी सबै जुटौँ, स्वस्थ बन्न हामी सबै जुटौँ, कोभिड-19 विरुद्ध हामी सबै उठौँ। स्वस्थ बन्न हामी सबै जुटौँ, कोभिड-19 विरुद्ध हामी सबै उठौँ, विश्वलाई चुनौती दिने कोभिड विरुद्ध लडौँ, शैक्षिक स्तर उकास्न हामी सबै बालबालिका पढौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, अध्यक्ष, प्रमुख अतिथि, अतिथिज्यूहरू, तराजु रूपी कापी र कलम लिएर सही वा निष्पक्ष निर्णय छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मसँगै वक्तृत्व कला प्रतियोगितामा प्रतिस्पर्धा गर्न विभिन्न जिल्लाबाट जुममा पाल्नुभएका प्रतिस्पर्धी साथीहरूलाई सर्वप्रथम त म विपिन तिवारीको तर्फबाट दुई हात दसवलाको सादर नमस्कार। आज मिति 2078 साल भाद्र महिनाको मङ्गलबार 29 गतेको दिन राष्ट्रिय बाल दिवसको अवसर पारी मानव अधिकार मञ्च इलामले आयोजना गरेको प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिएर मेरा मनका तर्कहरू तपाईँहरू समक्ष राख्न पाउँदा आफैले आफैलाई भाग्यमानी ठानेको छु। आज सञ्चालन भइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ कोभिड-19ले बालबालिकाको शैक्षिक क्षेत्रमा पारेको असर र वैकल्पिक उपायहरू। सभाध्यक्ष महोदय, अब म मेरो विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। सन् 2019 डिसेम्बर 31 का दिन चीनको वुहान सहरमा भेटिएको एक सूक्ष्म जीवाणुको नाम विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 भनी परिभाषित गरेको छ। सरुवा र भयानक प्रकृतिको कोभिडका कारण विश्वका कुनै पनि राष्ट्र बच्न सकेका छैनन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा भेटेका कुल कोभिड सङ्क्रमित मध्ये करिब 40% बालबालिका रहेको जनाएको छ। 18 वर्षभन्दा कम उमेर समूहलाई बालबालिका भनिन्छ। नेपालमा पहिलो भेरिएन्टको कोरोनाको कारणले पहिलो पटक विक्रमसम्म 2076 साल 12 महिना 11 गतेदेखि विक्रमसम्म 2077 साल 4 महिना 6 गतेसम्म पूर्ण रूपमा लकडाउन भयो। त्यसको केही समय पछाडि विक्रमसम्म 2077 साल असोजबाट शैक्षिक संस्था खुले पनि कोभिडको डर र भयको कारणले विद्यार्थीहरूको उपस्थिति न्यून देखिएको थियो। विक्रमसम्म 2077 साल फागुनसम्म अवस्था सामान्य नै थियो। त्यसको केही समय पछाडि दोस्रो भेरिएन्टको कोरोनाको कारणले विक्रमसम्म 2078 साल 1 महिना 17 गतेदेखि पूर्ण शैक्षिक संस्थाहरू बन्द भएका छन्। यस्तो विषम परिस्थितिमा सरकारले पनि शैक्षिक संस्था खोलेमा र बालबालिका यानि कि भविष्यका कर्णधारहरूमा कोभिड-19 देख्यो भने को जिम्मेवार भन्ने अर्को पक्ष रहेको छ। न्यूनतम 6-7 महिनासम्म घरमै बस्नुपर्ने बाध्यताको कारणले बालबालिकाहरूले पढ्न भुलिसकेका छन्। बालबालिका सानो सानो कुरामा रिसाउने, नकारात्मक सोच्ने, प्रविधिको दुरुपयोग गर्ने, बालबालिकालाई पढ्न कर गर्नुपर्ने तथा बालबालिकाको मानसिकतामा धेरै ठुलो चोट पुगेको छ। धेरैजसो बालबालिकाहरू हर समय प्राविधिक सामानमा आबद्ध छन्, केवल मनोरञ्जनको लागि मात्र। कोभिड-19 को संक्रमणको कारणले होस् वा परीक्षा प्रणाली सञ्चालन नभएको कारणले गर्दाखेरि बालबालिकाहरू, कतिपय स्तरका बालबालिकाहरू 2 वर्षसम्म एउटै कक्षामा पढ्नुपर्ने बाध्यता देखेको छ भने कतिपय स्तरका बालबालिकाहरूले आफूमा भएको क्षमता प्रस्फुटन गर्न नपाउँदै अर्को कक्षामा उत्तीर्ण गराइएको छ। यसले बालबालिकाको वर्तमानमा मात्र होइन, भविष्यमा पनि धेरै ठुलो असर गर्छ। शिक्षाको अर्थ हुन्छ मानिसको शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक र नैतिक विकास गर्नु। तर त्यही शिक्षाबाट बालबालिका वञ्चित हुँदा यस्ता समस्या देखिनु भनेको सामान्य पक्ष अन्तर्गत पर्दछन्। सभाध्यक्ष महोदय, बालबालिका यानि कि भविष्यका कर्णधारहरू एकजुट भयो भने समुद्रमा बस्ती बसाल्न सक्छन्, अन्तरिक्षमा खेती गर्न सक्छन्, ठुला ठुला पहाडलाई समतल मैदान र समतल मैदानलाई ठुला ठुला पहाडको रूपमा परिणत गर्न सक्छन्, धरती फोरेर हिरा निकाल्न सक्छन् त समुद्रको गहिरामा पुगेर मोतीका दाना टिप्न सक्छन्। तर यी सबैका लागि शिक्षा आधारभूत र अनिवार्य आवश्यकताको रूपमा रहेको छ। सभाध्यक्ष महोदय, जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ आजको वैज्ञानिक र 21औं शताब्दीको युगमा असम्भव भन्ने कुरै छैन। असम्भवलाई चिरेर सम्भवमा परिणत गरेको कारणले आजको युगलाई वैज्ञानिक र प्राविधिक युग भनिएको हो। शिक्षा प्राप्तिको अगाडि कोभिड-19 भनेको त सूर्यको अगाडि बत्ती बाल्नु जस्तै हो। हो, कोभिड-19ले बालबालिकामा असर पारेर भौतिक उपस्थितिमा विद्यालय गएर शिक्षा आर्जन गर्नबाट वञ्चित गरेको छ। तर 21औं शताब्दीको प्रविधिको प्रयोग गरी शिक्षा आर्जन गर्नमा होइन, हामीले भौतिक उपस्थितिको विकल्पका रूपमा 21औं शताब्दीको विज्ञान र प्रविधिले पत्ता लगाएका विभिन्न स्रोत र साधनको प्रयोग गरी अध्ययन गर्न सक्छौँ। हामीले सामान्य मनोरञ्जनको लागि मात्र प्रयोग गर्ने मार्कोनीले पत्ता लगाएका वा निर्माण गरेका रेडियोबाट अध्ययन गर्न सक्छौँ। रेडियो पनि प्रभावकारी बन्न नसके हामीले जोन बर्डले पत्ता लगाएका वा निर्माण गरेका टेलिभिजनबाट अध्ययन गर्न सक्छौँ। यस्तो विषम परिस्थितिमा पनि सरकारले सियुजी सिम वितरण गरिरहेको छ। त्यो सियुजी सिमको मद्दतबाट हामीले शिक्षकसँग अन्तर्क्रिया गरी अध्ययन गर्न सक्छौँ। युट्युब, इन्टरनेट उपलब्ध भएको ठाउँमा हामीले युट्युबबाट अध्ययन गर्न सक्छौँ। युट्युब पनि प्रभावकारी बन्न नसके हामीले सम्बन्धित विद्यालय र सम्बन्धित शिक्षकको सहयोगमा अनलाइन जुम क्लासमा अध्ययन गर्न सक्छौँ। अनलाइन जुम क्लासबाट हामीले रोकिएका परीक्षा पनि प्रणाली पनि सञ्चालन गर्न सकिने भएकाले अहिलेको परिस्थितिमा अनलाइन जुम क्लास धेरै प्रभावकारी बन्दै गएको छ। धेरै विद्यालयका शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई अनलाइन जुम क्लासमा एकीकृत गरी अध्ययन गराइराख्नु भएको छ। यस्तो विषम परिस्थितिमा अनलाइन जुम क्लासलाई सबैभन्दा महत्त्वपूर्ण विकल्पका रूपमा पनि हेर्न थालिएको छ। तर यी सबै सेवा सुविधा उपलब्ध नभएका ग्रामीण समुदायका गरिबीका रेखामुनि रहेका जनताका लागि भने नेपालको सङ्घीय र प्रादेशिक सरकारको सहयोगमा स्थानीय तहले ठोस कदम चाल्नुपर्छ।
हरेक बालबालिकालाई अनलाइनको पहुँचमा पुर्याउन सक्ने हो भने नेपालको संविधानको भाग 3 धारा 39 उपधारा 2 को कार्यान्वयन हुने थियो। सभाध्यक्ष महोदय, दिगो विकासको आधारभूत आवश्यकताका रूपमा शिक्षा रहेको छ। अहिलेको समयमा हरेक देश, क्षेत्र, प्रान्तमा कोभिड फैलेका कारणले यस्तो परिस्थितिमा प्राविधिक व वैज्ञानिक स्रोत र साधनको प्रयोग गरी अध्ययन गर्नुको तेस्रो विकल्प हुनै सक्दैन भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने कोभिड-19लाई परास्त गर्न हामी सबै जुट्नुपर्छ। कोभिड-19लाई परास्त गर्न हामी सबै जुट्नुपर्छ। हर समय बालबालिकाको अधिकार खोज्न हामी सबै उठ्नुपर्छ। सरकारी सहयोगमा प्रविधिको प्रयोग गरी हामी बालबालिका पढ्नुपर्छ। सिँढी मात्र होइन साथी, सगरमाथा चढ्नुपर्छ भन्दै म एउटा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।